आजको नास्ता सुरु गर्दैछु म। कोदो र फापर मिसाएको रोटी। मौसम पनि एकदम राम्रो छ, पानी परेको छ हिजोदेखि र चिसो मौसम छ। कोदोको रोटी एकदम राम्रो हुन्छ, न्यानो हुन्छ, तातो हुन्छ फापर मिसाएको। ठुलो छोरा र म भाटभटेनी गएको थियौँ। कोही सामान यहाँ घरको लागि, कोही दिल्ली पठाउनको लागि लिएर आएको छौँ। साथीहरू, खोलेर म देखाउन गइरहेको छु। यहाँ दुई झोला ल्याएको। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, अहिले ठुलो छोरा बुहारी र नाति निवान दिल्लीबाट यहाँ हाम्रो घरमा बुटोलमा तिहार मान्नको लागि आएको थिए र तिहारहरू रमाइलोसँग मानियो हामी सबै मिलेर, परिवारहरू मिलेर। र आज चाहिँ ठुलो छोरा हाम्रो अरुण पनि दिल्ली फर्केको छन् र पछि यहाँ नाति र बुहारीलाई यहीँ छोडेको छ, किनभने नातिको छेवर पनि गर्नु छ, छेवर गरेपछि फेरि छोरा लिन आउनेछ। र यस्तै हाम्रो भेटघाटको र नातिसँगको रमाइलो पलहरू भिडियोको मार्फत खिचेर राखेको छु, त्यो हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला र भिडियो मन परे एक लाइक पनि गर्न नबिर्सिनुहोला।
डाइरेक्ट फोन गर्नु, म चाहिँ
गाइज, यहाँ माछा फ्राई हुँदैछ, मसिनो खाले 3 किलो माछा म्यारिनेट गरेर अघि नै राखेको थियो हामीले 2-3 घन्टा।
हुन्छ। त्यो 4 किलो के अरे, के गर्ने
यो केही हामीले खाने हो, केही दिल्ली पठाउनु छ, त्यसको लागि यहाँ राति फ्राई गरेर राखेको हो।
गरेर अब हजुरलाई आएर खाए भइहाल्यो।
हामी रातिको बेला फ्राई हुँदैछ। म्यारिनेट चाहिँ मैले र बुढियाले गरेको थियौँ।
मैले त खासै अर्डरमा आएको हो नि, नत्र भने त एकदम हप्ता भइसक्छ नि त बिहाको।
यो 3-4 घन्टा जति हामीले म्यारिनेट गरेर राखेको छौँ।
अहिले त उठेन नि त, अब यहाँ सिजनै छैन बिहाको पनि। के अब सुरु हो कि बल्ल अरू काठमाडौँ त बिहा हुन्न नि त।
ल गाइज, आजको नास्ता सुरु गर्दैछु म। कोदो र फापर मिसाएको रोटी। मौसम पनि एकदम राम्रो छ, पानी परेको छ हिजोदेखि र चिसो मौसम छ। कोदोको रोटी एकदम राम्रो हुन्छ, न्यानो हुन्छ, तातो हुन्छ फापर मिसाएको। जेठी बुहारीले बनाएको, सुस्मिताले टमाटरको चटनी भाङ्गो हालेर एकदम मिठो भएको छ, बनाएको छन्। त्यसपछि चिया आज यही खाँदैछौँ, हेल्दी खाना एकदम। ल जयहरी सुरु गर्नु पर्यो। मिठो छ, तपाईँहरू पनि बनाएर खानु होला चिसो मौसममा। चिया पनि छ। घिउमा बनाएको घिउ, तावामा घिउ हालेर यसमा मजाले घिउ छ। बिहानको सुरुवात कोदोको रोटीबाट भइरहेको छ।
भरतपुर आउँदाखेरि चाहिँ लगभग त्यही 300 350 लिन्छ गरे भाडा। अनि त्यहाँबाट कति गर भने त्यसो भए 5 किलो उताबाट मगाउने पनि भन्नुभएको रहेछ, 1 किलो यहाँ भाइलाई फुपूले उताबाट भन्नुभयो 1 किलो तपाईँहरूलाई 5 किलो गरिदिउँ भन्नुभएको थियो।
यहाँ माछा मगाउने कुरा चल्दैछ, सानो माछा फ्राई गरेर खानको लागि, पठाउनको लागि।
अनि एकचोटि सोध्छु र अनि कन्फर्म गरेपछि मैले भन्छु है, हजुरलाई फोन गर्छु भन्नुभएको थियो। ल ल भनेको के अरे, कन्फर्म भयो भने त्यही 5 किलोहरू गर्ने।
हुन्छ, माइजूले पनि खालान् खै त्यही भन्नु, माइजूले पनि खालान्, हामीले पनि गएर खाउँला, उता पठाइदिउँला यिनीहरूलाई।
खाना भोलि वापस जानुहुन्छ।
2 किलो जति पठाइदियो भने पनि 1.5 1.5 किलो बाँडेर खाए त भइहाल्यो।
खायो भयो माइजू।
हजुर बुढाबुढीले हो के अरे माछा त खाने, म त खान्न भन्ने,
हामीले खान्न, हामी बुढाबुढी हो,
स्याटरडे जान्छु दिल्ली।
त्यही यिनीहरूलाई 2 किलो पठाइदिउँ न।
माइजूले अब तिनीहरूलाई त्यही पठाइदिउँ।
त्यो मामुलामा 1.5 किलो जति यति यति
निबु जान्न, निबु यहीँ बस्छन्।
भयो, खान्छन्।
खानुहुन्छ।
निबु जान्न स्याटरडे दिल्ली।
नजिस्कनु कि झन् अहिले मनमा हुन्छ नि, झन् रुन्छ, रुने र रोएर
रुन्न के
झन् रुला फेरि।
किन रुनु नि, रातभरिदेखि यहाँ गनगन गनगन गरेर
रुन्न बहादुर छ हाम्रो बाबु,
रुन्छ अहिले
अहिलेसम्म छोडेन नि त।
रुन्छ रे।
रुन्छ अरे। हेर्न बाजेले पनि फोटो खिच्यो खिच्यो, नातिलाई फोटो खिच्यो,
अहिलेसम्म यहाँ छोडेन नि त, अहिलेसम्म अहिले पनि त्यही भएर हो कि।
मकै मकै खानु मिठो छ कि छैन?
मकै ऊ आज त मकै गरे।
छ। अरू के खानुभयो?
हजुर ए डग त्यहाँ।
डगी, डगी त ठिकै छ।
अनि अरू के के खायो अरे बाले सोध्नुभयो।
अरू के खायो?
डग
डगी खाए।
मकै बिहानदेखि
पाक
होइन कि सुन न,
के के खायो?
हामीलाई गाली खेलाउँछौ डग खायो भनेर।
अन्डा खायो।
अन्डा खायो, मकै खायो, त्यो रोटी खायो कोदोको?
अनि उ त्यो के हो त, उ त्यो अब खाएको है, टिकन चाखेको है, चटनी खायो भन न बाबालाई।
खाएको रे कोदोको रोटी खाइनौ? राति पनि खाएको 12-1 बजे होइन?
के खान्छ राति?
के खाएको?
आज राति के खाएको भन्देऊ त,
भुटेको भात होइन,
टाउ
के खायो भन्देऊ त?
चाउ चाउ चाउ।
अझ यस्तो
कसले अर्डर गरेको?
कसले अर्डर गरेको भनिदियो भने
जाने बुझ्ने
खिचेछ भनेर हेर्नु न,
हेर न, हेर यहाँ पापा
मम्मा पापालाई
क्यामराम्यानलाई चाहिँ
उठाउ,
पिरो चाउचाउ,
क्यामेराको नो।
मकै उठाउ।
मलाई चाउचाउको सुप
अँ
अर्डर।
बनाइदिनुहोस्।
हजुर।
अनि होटलमा जस्तै अझै अझै यस्तो।
कस्तो हँसाउँछ होइन?
अनि मैले अन्त फेरि भन त, अनि पापाले आफ्नो रङ्ग लगाएर फेरि भन, मम्मा पापालाई पिरो सुप पिरो चाउचाउ, मलाई चाउचाउको सुप।
अँ
अनि अझै
मलाई पिरो चाउचाउ अरे।
अर्डर दिने रेस्टुरेन्टमा अर्डर दियो जस्तो।
मस्त हामी त हाँस्यौँ भाइ।
रेस्टुरेन्टमा अर्डर गर्छ, पापालाई पिरो चाउचाउ, मलाई सुप गरे।
अच्छा, मलाई गाली गर्छ भनेर पापालाई भनेको तिमीले?
निबु पापालाई कुन चाहिँ चाउचाउ? कुन चाउचाउ?
कुन बनायो?
अब गर्दैन कि, अब बोल्दैन अब।
अस्ति नै फेरि के अरे यो छ यो छ भन्ने होइन, यो छैन भन्ने।
के अरे पापा, ए मम्मा, ए पापा भोकायो। ए अनि मैले मम्मा भोकायो, कति तङ गर्छौ तिमीले निबु गर्दाखेरि के मम्माले साँच्चै खाना बोल्ला भोक लाग्यो भन्नुहुन्छ न। अनि तिमीले के भन्छौ घरे? ए किन भयो सुन न निबु, कसम खा भोक लाग्यो अनि तिमीले के भन्छौ त?
त्यस्तो भनेको
मम्मा
नाटक नगर्नु भन्ने।
नाटक नगर्नु, खालि त्यही नाटक नगर्नु।
नाटक नगर्नु भन्ने भाइ के हो र तिमी त यस्तो
यस्तो ठुलो मान्छे बुढो मान्छे चाहिँ बोल्ने मान्छे 2.5 साल पनि भएको छैन अरे।
छिछि मुख हेर्नु न मुख, ए भगवान्।
नाटक
आमालाई कस्तो भन्छौ तिमीले यसरी?
मलाई कस्तो गर्छ हात
आमालाई
नाटक नगर्नु,
हेर्नु न, कस्तो ठुलो मान्छे जस्तो
छि मुख हेर्नु न मुख
मान्छे 2.5 साल पनि भएको छैन, ठुलो मान्छे चाहिँ कुरा गर्ने।
हात। नाटक गर्ने होइन।
बा
त्यस्तो भन्यौ।
थुक्क ल्याउ भन्यो,
ए लौ त रेडी, लौ त अरू म फोन यहाँ बात गर्छु एकचोटि,
मम्मीले छिल्न झ्याउ लगाएर के।
नाटक नगर्नु होइन।
पज गरौँ न एकछिन।
कसलाई
ए भाइ
ठुलो छोरा र म भाटभटेनी गएको थियौँ। कोही सामान यहाँ घरको लागि, कोही दिल्ली पठाउनको लागि लिएर आएको छौँ। साथीहरू, खोलेर म देखाउन गइरहेको छु। यो दुई झोला ल्याएको छौँ। अब यो पोछा ल्याएको छौँ दुईवटै घरको लागि हो। अनि अब यो पनि घरकै लागि हो, ह्यान्डवास, हिमालयनको ह्यान्डवास घरकै लागि।
ल पोच
त्यसपछि यो त अरू यहाँ लैजानलाई अरुणले यहाँ कोठामा राख्नको लागि हो यो पनि ह्यान्डवास। त्यसपछि यो पनि घरको लागि हो। यसमा एउटा फ्री आएको छ, सानोवाला फ्री। यो भीम लिक्विड भाँडा धुनुको लागि। यो पनि मेरो उसको लागि के अरे आप सेभिङ फोम। अनि यो टाइड लिएको छु घरको लागि। फेस वास लिएको छु घरको लागि, जोय फेस वास। फ्याबको लुगा धुने लिक्विड साबुन घरको लागि। त यो त सबै घरको लागि रहेछ गाइज। यहाँ त गोदरेजको कालो बाल हेयर डाई मेरो लागि, यो मेरो बुढियाको लागि गोदरेजको, ए गोदरेज होइन गार्नियरको 3 नम्बरको। त्यसपछि यो टोइलेटमा राख्ने सेन्ट अलग अलग फ्लेभरको छ, ओडोनिलको छ। यो आफ्टर सेभ लोसन, यो पनि मेरो लागि जिलेटको। अनि यो निभिया क्रिम हाम्रो लागि, बुढाबुढीको लागि। अब यहाँ के छ, यो दुयो पनि मेरो लागि हो निभियाको यो। त्यसपछि यहाँ यो अरुणले लिएको छ आफ्नो निबुको लागि या कसलाई हो। यो हिङपेडा दुईवटा ल्याएको छ, एउटा घरको लागि एउटा दिल्लीको लागि। त्यसपछि यो अचार हो टिमुर, यो दिल्लीको लागि टिमुरको दुइटै छोप र ऊ। अनि यो लाखामारी यो दिल्ली पठाउने लाखामारी हेर त। हिङपेडा यो एउटा यहीँको लागि हो।
यो पनि दिल्लीको लागि हो। यो दुईटा भेज, सेतोवाला भेज अनि यो रातोवाला चाहिँ उको प्रन चिप्स। अनि यो के अरे यो
पुष्टकारी पुष्टकारी।
पुस्तकारी, यो दुईटा ल्याएको छौँ। यो पनि दिल्ली पठाउने हो। यो घरको लागि टिमुरको छोप, डल्ले टिमुर अहिले यति नै ल्याएको छौँ। यो रारा चाउचाउ दिल्लीको लागि ल्याएको छौँ। अहिले यति नै हो गाइस, भाटभटेनीबाट ल्याएको सामान यति नै हो। यहाँ निबुले बजैलाई हेल्प गर्दैछ आमालाई, एकदम कामदारी छ हाम्रो निबु।
ल सबै ल
आस्ते
हेरिहाल ऊ
आरामले हो, गुड।
कति कामदारी हाम्रो नाति, हाम्रो नाति त कामदारी
जस्तै काम पनि गर्छ उसले। हाम्रो नाति
यहाँ पनि रहेछ।
छन्।
के गरेको नि निबुले? ए
हेल्प गरेको, ए हेल्प गरेको रे हाम्रो निबुले आमालाई।
आमालाई हेल्प गरेको।
आमालाई हेल्प गरेको रे।
ल
कसलाई हेल्प गरेको?
दिल्ली लग्ने सामान हेल्प गर्दैछ,
कसलाई हेल्प गरेको बाबा? आमालाई हेल्प गरेको रे।
आमालाई हेल्प गरेको।
ए thank you बाबा, मेरो साना
राम्ररी
त्यो करेन्ट पनि देऊ,
आरामले राखिदेऊ बस हुन्छ।
Thank you बाबा, thank you.
ल हो, thank you, welcome भन्नु पऱ्यो नि त।
त्यो यो वाइवाई पनि देऊ, वाइवाई।
त्यो त हामीले यहीँ खाने अरे कि
यो पनि
वाइफाई सक्छौ बोक्न?
ल उठाऊ।
सक्दैन ऊ।
सक्छौ?
ए सक्ने हुन्छ। ओहो पहलमान, हाम्रो पहलमान,
Thank you, यति पलमान, यस्तो पलमान बाबु।
पहलमान हो हाम्रो निबु त।
Welcome भन्छ नि त।
ए बाबा खै पप्पी खानै पाइनँ मैले।
welcome.
ल ल ल फेरि पनि ल ल मलाई नि खाऊ त।
फेरि खाऊ पप्पी। स्याबा
ओहो
मैले पनि खान्छु।
वा, मलाई खै त खाएको मलाई।
वा, खै त बाबालाई पनि खाइदेऊ ल।
बाबालाई नि रे, बाबालाई ल, बाबालाई ल खाऊ, बाबालाई खाऊ।
ल खाऊ।
खाइदिनु, बाबालाई माया गर्दैन।
कताबाट खान्छ नि पऱ्यो।
ए कताबाट हो? ए दुइटैतिर रहेछ।
गाइस यहाँ हाम्रो नाति निबुले कार्टुन हेरिरहेको छन्। खालि कार्टुन लगाइदियो कार्टुन लगाइदियो भनिराख्छन्। हामीले पनि हेर्न पाउँदैन अरू चिजहरू, बच्चाको जात यस्तै हो। तर कार्टुन लगाइदियो भनेर आफूले चाहिँ आज त म तनमन ध्यान लगाएर हेरे जस्तो गरेको छन्।
यो यहीँ
यहाँ प्याकिङ चल्दैछ अरुण छोराको।
के बिर्सेको होला बाबुले, तल फालिदिन्छ के, त्यो तल फालिदिन्छ, यता राख्नु।
खै
ए मैले भित्र चाउचाउ हालेँ।
ल ल ल
एउटा आन्टीलाई दिन्छु म त, खाना खाइन्न।
यो आन्टीलाई दिनु, यो चारवटा हामीले घरमा खानु के आफूहरूलाई।
हाम्रो छोरा अरुणको बिदा सिद्धिएको छ र उसको प्याकिङ चल्दैछ।
बाबु त उसले भाइ त्यही त हो।
बाबु पानी खान्छ होला, पख है
के बोलेको हौ?
ऊ अब जबमा जानेवाला
बाबु, पानी
अब इरिटेट नगराउनु के अरुण,
छ।
ल।
झ्याउ लाग्ने नगर्नु त। अब हुन्छ हुन्छ, फुर्सद छुट्टीको बेलामा फुर्सद हुन्छ।
के भयो के भयो के भयो?
नगर बाबु, हट छोड त,
पानी खाऊ बाबु, बस, पानी खाएर
म सिकाइदिन्छु बनाउनु त।
हाम्रो अरुण छोरा जाँदैछ यो बसमा दिल्ली। आज बसमा बसालिसकेको छौँ, जाँदैछ आज। गाइज अब नाइस जर्नी, शुभयात्रा अरुण। अहिले भर्खर मैले छोरालाई दिल्ली जाने बसमा बसालेर आएँ। उसको छुट्टी पनि सिद्धिसकेको थियो र आज ऊ दिल्ली जाँदै थियो र दिल्लीमा बसालेँ। र नाति निवान र बुहारी यहीँ घरमै छन् र पछि जानेछन् उनीहरू, उनीहरूलाई लिनको लागि पछि आउनेछ छोरा। र बुढियाले यहाँ तुलसी पूजाको तयारी गरिरहेको छन्। आज एकादशी पनि हो र तुलसी विवाह पनि हो र छतमा तुलसी पूजाको तयारी गरेको छन्। तर पानीले एकदम डिस्टर्ब गरेको छ। 3 दिनदेखि पानी परेको छ, ठुलो पनि परेको छैन, एकदम सिमसिम पानी, कहिले पर्ने कहिले बिरो हुने यस्तै गरेर चलिरहेको छ। र छतहरू पनि पुरै गिल्लो छ र त्यति राम्रोसँग तुलसी पूजा पनि हुन सकेको छैन। त्यही पनि म हजुरलाई अलिकति झलक देखाउने छु, हेर्नुहोला। गाइस यहाँ छतमा तुलसी पूजा बुढियाले गरेको छन्। धेरै राम्रो गर्न पाएको छैन, पानी आएकै छ र चिसो छ भुइँ। सिम्पल सादा तरिकाले गरेको छन्। अनि डिस्टर्ब गरे पनि लिङ्गो हिजो नै लिएर आएको। सुन्तला कहाँ भन्दैछ? यही हो, यस्तो गर्नुपर्छ। ल तुलसी माताको पूजा यो हो गाइस।
साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि मेरो आउनेवाला नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई पुगोस्। र मलाई हजुरहरूको साथ र सपोर्टको खाँचो छ। हजुरहरू नै मेरो ताकत हो, ताकि मलाई नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन पाओस् र म नयाँ नयाँ भिडियो हर्ष र उल्लास र उमङ्गको साथ बनाउन सकूँ भनी म बिदा लिन चाहन्छु। फेरि यस्तै नयाँ फरक भिडियो हामी भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई।